हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो आजको रियाक्सन भिडियोमा। र आज म फेरि तपाईँहरूको लागि भनेर एउटा नयाँ रियाक्सन, नयाँ म्युजिक लिरिकल भिडियो छ यो चाहिँ। यो चाहिँ भर्खरै रिलिज भएको छ, भर्खर भन्दा पनि यसको यस 9-10 दिन भइसकेको छ। अनि यो मेरो टिकटकतिर म्युजिकतिर अनि मलाई दुई तिनजना मेरो म्युजिसियन साथीहरूले पनि मलाई रिकमेन्ड गर्नुभयो, रिभ्यू यसको एक्चुली रियाक्सन गर्न कस्तो राम्रो छ। जे होस्, मेरो पनि यही काइन्ड अफ म्युजिक अब मनपर्ने मलाई पनि। आज चाहिँ वान अफ the finest अनि one of the talented musician, singer, composer हुनुहुन्छ उहाँ चाहिँ। उहाँको नाम हो रिकेश गुरुङ। अनि उहाँको युट्युब च्यानलमा चाहिँ रिकेश गुरुङ किज भनेर छ। अनि उहाँको गीत चाहिँ लैजाऊ मलाई भन्ने भर्खरै रिलिज भएको छ। अनि त्यो सङ चाहिँ अनि सबैले रिकमेन्ड गर्नुभयो। त्यसपछि मलाई पनि के रहेछ त, कस्तो रहेछ त, यति धेरै मलाई रिकमेन्ड आइसक्यो यो म्युजिक लिरिकल पनि होइन, it's audio, it's like audio है, it's a song मात्रै हो। यसमा लिरिक्स पनि छैन, भिडियो पनि छैन, it's a music audio भनौँ, अब के भन्ने I don't know. ए त्यस्तो खालको अडियो छ, यो म्युजिक छ। अब यसलाई चाहिँ रिभ्यू भन्दा पनि एउटा रियाक्सन हुन्छ नि, कस्तो खालको के हो त, कस्तो खालको मेलोडी छ, कस्तो खालको लिरिक्सहरू कस्तो छ भनेर चाहिँ म सुन्न गइरहेको छु। सो ढिला नगरिकन सुनौँ है त। Oh my God, that's, oh man, music.
खेल्छ कुराहरू कुना कुनामा, लैजाऊ तिमीसँगै मलाई कल्पनामा। खेल्छ कुराहरू कुना कुनामा, लैजाऊ तिमीसँगै मलाई कल्पनामा।
Oh my
त्यो मनसँग मनैले कुराहरू साटौला, आधा आधा बढौला, आधा आधा हाँसौला। लैजाऊ मलाई लैजाऊ तिमीसँगै लैजाऊ, लैजाऊ मलाई लैजाऊ, मेरो हात समय लैजाऊ। फुल मन पराउने हजारौँ हुन्छन्, त्यो हजारौँमा एक म छु। हेर्छु टाढैबाट हावाले नजिक ल्याउँछन्।
कस्तो मिठो शब्द छ यहाँनिर। फुलहरूलाई सबैले मन पराउँछ होइन, सबैले त्यो हरेक ठाउँमा युज हुने कुरा हो, सबैलाई मन पराउँछ नि। तर टाढैबाट टाढै बसेर त्यो एउटा मन परेको फुललाई त्यो हेरिराख्दाखेरि हावाले चाहिँ त्यो फुलको सुगन्ध भनौँ अथवा त्यो फुलको त्यो फुलसँग चाहिँ हावाले नजिक पुर्याउँछ अरे क्या, त्यो एउटा सम्बन्धले हुन्छ नि, अथवा त्यो I don't know के सोचेर लेख्नु भयो, तर एउटा हुन्छ नि टाढै बसिराख्दाखेरि पनि त्यो आफ्नो एउटा कनेक्सन, एउटा हार्ट टु हार्ट कनेक्सन, त्यो यो ब्रह्माण्डले, यो अर्थमा यो युनिभर्सले चाहिँ आफै त्यो एउटा क्लोज ल्याए जस्तो क्या होइन, हावाले चाहिँ त्यो एउटा नजिक।
यो हावामा तिमी र म छु,
यो हावा
सबैजना राजी छु, म तिम्रै हुन बाँकी छु। जहाँ जहाँ जान्छौ तिमी, म तिम्रै अघि पछि छु। लैजाऊ मलाई लैजाऊ, तिमीसँगै लैजाऊ, लैजाऊ मलाई लैजाऊ, मेरो हात समय लैजाऊ।
हाम्रो रिकेश दाईको चाहिँ लट्स अफ म्युजिकहरू आइसकेको छ। अब यो सिङ्गल स्लो भनौँ अथवा कसैको लागि कसैलाई कम्पोज गरेको गीतहरू अथवा फिल्मको गीतहरू पनि तपाईँले अलिकति ओल्ड भर्जनमा अथवा अलिकति आधुनिकतिर अलिकति त्यो साइडतिर जानुभयो भने चाहिँ त्यो हाम्रो पुष्पन दाईको हाम्रो उहाँले एउटा गुनासो छैन मलाई पनि गाउनुभएको छ। त्यस यो टाइप्सको एउटा यो मेलोडिक टाइपको म्युजिकहरू छ नि, किलर हो क्या, अति दामी, अति दामी म्युजिक चाहिँ। सकिसक्यो। Oh God. अब यसमा त्यस्तो धेरै त भन्नु त केही छैन। म अलिकति फर्स्ट टाइम हो यो एउटा म्युजिक मात्रै सुनेको अथवा रिभ्यू गरेको होइन। त्यो जे सुनेर हुन्छ नि, सुनेर भए पनि त्यो नहेरिकनै पनि त्यो एउटा इमेजिनेसन क्रिएट हुँदो रहेछ हुन्छ क्या यो म्युजिक सुन्दाखेरि चाहिँ। त्यो एउटा माया गर्ने प्रेमी जसले चाहिँ भनेको छैन होइन, उसलाई थाहा पनि छैन, उसले चाहिँ टाढैबाट हुन्छ नि एउटा इमेजिनेसनमा चाहिँ आफ्नो मायालाई लैजाऊ मलाई, तिमी जहाँ गए पनि म अघि पछि हुनेछु, यस्तै यस्तै किसिमको शब्दहरू छ। के भन्नु र है, यो मिठो छ, अति नै मिठो छ, मिठो लाग्यो। रिकेश दाई यो म्युजिकको लागि यो सङ चाहिँ कसले लेख्नु भयो यसरी हेर्दै होला है त। ए सबै नै उहाँको रहेछ नि त, ल सबै अलराउन्डर। उहाँको म्युजिक कम्पोजदेखि लिएर हरेक म्युजिक प्रड्युसिङदेखि लिएर लिरिक्सदेखि लिएर हरेक कुरा उहाँको नै रहेछ। भनेपछि अति he is the damn good talent person होइन, अति दामी। त्यस्तै हो। अब यति भन्दै अब बोल्नु त के बोल्नु, अब म्युजिकले सुनेर नै त्यो एउटा इमेजिनेसन क्रिएट गरिसक्यो। अब यति भन्दै म पनि यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, thank you. Subscribe गर्नुहोला, सेयर गर्नुहोला। मेरो भिडियो जताततै छ, इन्स्टाग्राम, टिकटक, त्यसपछि युट्युब च्यानलमा पनि छ। अभियसली युट्युब च्यानलको लागि नै यो भिडियो बनाएको, तपाईँहरूको माया र साथ सपोर्टले गर्दाखेरि मलाई यो भिडियो बनाइराख्नको लागि एउटा मोटिभेसन दिन्छ। सो कसैलाई पनि ठिकै छ पछि गरौँला भनेर चाहिँ नभनिदिनु होला। टक्क देख्ने बित्तिकै टाइममा सब्सक्राइब हानिदिइहाल्ने हो क्या, सब्सक्राइब हानिदिइहाल्ने, फलो हानिदिइहाल्ने, कमेन्ट हानिदिइहाल्ने, सेयर गरिदिइहाल्ने, सेभमा राखिदिइहाल्ने क्या। त्यो त्यति गर्दै पुगिहाल्छ। त्यति गरे तपाईँहरूको यति सानो सपोर्टले गर्दाखेरि पनि मलाई धेरै ठुलो मोटिभेसन मिल्न सक्छ, मिल्छ पनि। र अलिकति गरिराख्नु पनि भएको छ, त्यसको लागि धेरै धेरै thank you so much जो जसले मलाई माया गर्नुभएको छ। र यति भन्दै यो भिडियोबाट म ओझेल पर्न चाहन्छु। Okay, bye, take care.